नमस्कार सम्पूर्ण मित्रहरूलाई जसले मेरो भिडियो हेरिरहनु भएको छ। मैले अहिले ज्ञानेन्द्र भाइ र मङ्गल थापालाई केही भन्न आएको हुँ। अब हामी गरिब जनता होइन, नेपाली गरिब जनता, हामी आफ्नो मानो कमाएर खाइरहेको छौँ देश विदेशमा गएर होइन। अब अहिले हामी नेपालमा पनि छैनौँ, अब हामी अर्काको देशमा छौँ। अहिले हामीलाई त देशमा कस्तो मान्छे चाहियो जो राम्रो होस्, देश विकास गरोस्, देशको समृद्धि चाहोस् होइन, र नेपाली जनताको सहयोग गर्ने होस्, नेपाली गरिब जनताहरूलाई हेरोस्, बुझोस् होइन। अनि हामी त्यस्तैहरूको समर्थन मात्रै गर्ने हो क्या, जसले राम्रो गर्छ उसलाई समर्थन गर्ने हो हामीले होइन। अब हामी कसैको झोले पनि होइन, बोरा बोक्ने पनि होइन, मासु चिउरा खाएर हिँड्ने पनि होइन। हामी त दुनियाँको अब होइन देश विदेशमा बसेर आफ्नो खुन पसिना एक गरेर कमाएर होइन हामीले रेमिटेन्स पनि दिइरहेकै छौँ सरकारलाई होइन। तर यही सरकारले आज यस्तो लकडाउन परेको बेलामा गरिब जनताहरूलाई पनि 80 करोडको राहत बाँडे भनेर झुटो बोलेर उ गर्दैछन्। खैर त्यसमा केही छैन हामीलाई होइन, तब उसले भन्दै गर्छ। मलाई यहाँ मैले अब त्यतातिर नजाउँ होइन, मैले यहाँ ज्ञानेन्द्र भाइलाई के भन्न चाहन्छु भने, हेर ज्ञानेन्द्र भाइ, तिमी त अब तिमीलाई यति मान्छेहरूले मन पराएको छन्, यति मान्छेले मन पराएको छन्, तिम्रो फ्यान फलोवर्स धेरै छन् होइन। अब तिमी ठुलो सेलिब्रेटी पनि भइसक्यौ। अब तिमी त्यो फोनहरूमा सानोतिनो मान्छेहरूसँग त्यो फोनमा कुरा गरेर हिँड्छौ, अब यस्तो उस्तो यहाँ त्यहाँ, तिमीलाई यो फाल्टु सब बोल्न केही जरुरी नै छैन। तिमी आफ्नो काममा लागेर हिँड भाइ होइन, तिमी जुन काम छ त्यो काममा अघि बढ। तिमीलाई कसैसँग फोनमा कुरा गरेर तिमीलाई त तिमीले कतिखेर गल्ती गरोस्, एउटा पनि गल्ती होस् र तिमीलाई कसरी गिराउँ, कसरी यसको बेइज्जत गरौँ भन्ने मान्छेहरू धेरै पछि लागेको छ तिम्रो भाइ। हेर, साँच्ची कुरा गर्दाखेरि तिमीलाई गिराउने मान्छेहरू धेरै पछि लागिसकेछन् अब। हेर भाइ, त्यसैले तिमी सामाजिक सञ्जालतिर, फोनतिर मान्छेहरूसँग फाल्तु कुरा गरेरै नबस के। तिमीलाई जे गर्नु छ आफ्नो आफ्नो ठाउँबाट गर तिमी होइन, कसैलाई धेरै पनि नबोल, चाहिँदो चाहिँदो बोल तिमीले होइन, गर। तिमी जसरी अहिलेसम्म तिमी बढ्दै गइरहेछौ बढ, तिमीलाई शुभकामना छ भाइ। तिमी फाल्टु मान्छेहरू जस्तो यो पुण्य गौतम, मङ्गल थापा, यिनीहरू जस्तो त्यो एउटा छ नि त्यो के अरे झरीमा उम्रेको च्याउ के भन्ने त्यो यी मुकुन्दै घिमिरे, त्यो खै के न नेता हो न पत्रकार हो न के हो। मान्छेहरूले त्यसलाई इन्टरभ्यू लिएर दुनियाँभरको कुरा सोध्छ, यसो माइक लगेर त्यसले त्यो बौला मानसिक स्थिति कमजोर भएको के बोल्छ त्यसलाई आफै थाहा हुँदैन। अनि अर्को कुरा भने मङ्गल थापालाई पनि, मङ्गल भाइ तिम्रो अलिकति मती खुस्केछ कि क्या हो, बोल्ने ढङ्ग छैन। तिमी डिग्री होल्डर डिग्री होल्डर भन्छौ, तिमी आफ्नो नेतालाई गएर सोध तिमी कुन कम्युनिस्टको हो कि कहाँको हो कि के हो, त्यसमा पनि हामीलाई सरोकार भएन। तर आएर सामाजिक सञ्जालमा ल्याङ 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 गर्छौ, राम्रो कुरा बोल भाइ होइन। तिम्रो पनि उमेर त धेरै भएकै छैन नि, तिमी पनि जति बन्छौ नि, तिमी के बन्न खोज्दैछौ, कति अगाडि जान खोज्दैछौ नि, आफूले आफूलाई सोच। त्यो कसैको विरोध गरेर नहिँड भाइ तिमी पनि है मङ्गल थापा, अलिकति दिमागले काम गर तिमी पनि। प्यार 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 डिग्री होल्डर भन्छौ, न तिमीलाई पत्र पत्रिका भन्न आउँछ, पर्त पत्रिका भन्छ, न इङ्ग्लिस बोल्न आउँछ तिमीलाई, वर्ल्ड भनेको ओल्ड भन्छ, के हो के हो तिम्रो त्यो इङ्ग्लिस बोलेको भन्छौ, इङ्ग्लिसमा बोल्न त बोल्छौ तर के बोल्छौ, थर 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 कहाँ मेरो फेसबुकमा गर्दै आउँछौ तिमी, के हो खोइ, म छक्क पर्छु तिम्रो इङ्ग्लिस बोलाइ हेरेर पनि। हेर भाइ सुध्र, चान्स छ देश बनाउनतिर लाग भाइ, सबैजना मिलेर लागि पर, गरिब जनताहरूलाई हेर। तिमीहरू जस्तो युवाहरू नै हो के, अब हामी जस्तो अब त्यति पढेको छैनौँ, तिमीहरू जस्तो डिग्री होल्डर कुनै के के हो त्यो ठुल्ठुलो त्यो अब के भन्छ त्योहरूलाई है, अब हामी त पढेलेखा छैनौँ। हेर यति हो हामीले भन्ने, मैले अरू केही भन्नु छैन। तिमीहरू सबै मिलेर होइन, अब युवाहरूले देश बनाउनु पर्छ। यो बुढो खाँडो, यो मर्न लागेको, यो आर्यघाटतिर पुरै हाल्नुपर्नेहरूले देश बनाउँदैन। यो प्रचण्ड, यो को अरे त्यो प्रधानमन्त्री केपी शर्मा ओली, अहिले त्यो फुत्रुङ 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 नाच्ने के त्यो वामदेव, अनि अर्को माधव झले, अनि अर्को एउटा त्यो काङ्ग्रेसको के पो भन्थ्यो त्यो पनि थाहा पाउँदिनँ, शेरबहादुर देउवा, यस्तोले देश बनाउँदैन। त्यसैले मेरो तिमीहरूलाई हार्दिक अपिल छ, मिलेर बस, राम्रोसित काम गर, देश बनाउनतिर लाग। हस्, जय नेपाल।